पोखराको मुटु मानिने पृथ्वीचोक सधैँ चहलपहलले भरिएको हुन्छ। यहाँको व्यस्तता र चहलपहलले यो ठाउँलाई कहिल्यै शान्त हुन दिँदैन। मानिसहरूको आउजाउ, गाडीहरूको हर्न अनि पसलहरूको रौनकले यो ठाउँ कहिल्यै सुनसान हुँदैन। यहाँको बजार, सडक र गल्लीहरू सधैँ मानिसहरूको भिडले भरिएका हुन्छन्। तर केही समय अघि यहाँ एउटा अनौठो घटना घट्यो। यो घटना यति अनपेक्षित थियो कि सबैलाई अचम्ममा पार्यो। सधैँ व्यस्त रहने यो चोक सुनसान थियो। कुनै गाडी, कुनै मानिस केही पनि थिएन। प्रहरीहरूको उपस्थिति बाक्लो थियो। उनीहरू हरेक कुनामा तैनात थिए, मानौ कुनै ठूलो घटना घट्न लागेको होस्। अनि बाटो त बन्द गरिएको थियो। कुनै पनि गाडीलाई प्रवेश गर्न दिएको थिएन। यो अप्रत्याशित दृश्य देखेर धेरै मानिसहरू अचम्मित भए। उनीहरूलाई थाहा थिएन कि के भइरहेको छ। किन यति धेरै प्रहरी तैनात गरिएको थियो? के कुनै आपतकालीन स्थिति थियो? नियमित रूपमा चलिरहने ट्राफिकमा यस्तो अवरोध किन आएको थियो? के कारणले गर्दा यो व्यस्त चोक एकाएक सुनसान भयो? यी प्रश्नहरूको उत्तरले पोखराको परिवर्तित यातायात प्रणालीको बारेमा धेरै कुरा उजागर गर्यो। यो घटना पोखराको यातायात व्यवस्थापनमा आएको परिवर्तनको संकेत थियो, जसले भविष्यमा यहाँको ट्राफिकलाई अझ व्यवस्थित र सुरक्षित बनाउनेछ। बाटो बन्द गर्नु र प्रहरीको बाक्लो उपस्थितिको कारण थियो एउटा विरोध प्रदर्शन। यो विरोध प्रदर्शन पोखराको मुख्य चोकमा भइरहेको थियो, जहाँ ट्याक्सी र बस चालकहरू भेला भएका थिए। पोखराको यातायात प्रणालीको महत्वपूर्ण हिस्सा मानिने ट्याक्सी र बस चालकहरू असन्तुष्ट थिए। उनीहरू लामो समयदेखि आफ्नो समस्याहरूको समाधान खोजिरहेका थिए, तर कुनै सुनवाई नभएको महसुस गर्दै थिए। उनीहरू इनड्राइभर, पठाओ जस्ता नयाँ राइड सेयरिङ सेवाहरूलाई अनुचित प्रतिस्पर्धाको रूपमा हेरिरहेका थिए र त्यसको विरोधमा उत्रिएका थिए। यी सेवाहरूले उनीहरूको आम्दानीमा ठूलो असर पारेको थियो, जसले गर्दा उनीहरू आफ्नो व्यवसाय गुम्ने डरमा थिए। पोखरामा तुलनात्मक रूपमा नयाँ रहेका यी एप आधारित सेवाहरू लोकप्रिय बन्दै गएका थिए, विशेष गरी युवा पुस्ता र पर्यटकहरूमाझ। यी सेवाहरूले सस्तो र सजिलो यात्रा प्रदान गरिरहेका थिए, जसले गर्दा परम्परागत ट्याक्सी र बस सेवाहरूको माग घट्दै गएको थियो। ट्याक्सी र बस चालकहरूले यी नयाँ सेवाहरूले आफ्ना ग्राहकहरू खोसेको र आफ्नो जीविकोपार्जनमा असर पारेको महसुस गरेका थिए। उनीहरू आफ्नो परिवार पोषण गर्न सङ्घर्ष गरिरहेका थिए र यो विरोध प्रदर्शन उनीहरूको आवाज सुनाउनको लागि थियो। पृथ्वीचोकमा गरिएको यो विरोध प्रदर्शन उनीहरूको असन्तुष्टि व्यक्त गर्ने, समाधानको माग गर्ने एउटा माध्यम थियो। उनीहरूले सरकार र सम्बन्धित निकायहरूलाई आफ्नो समस्याहरूको समाधान गर्न आग्रह गरिरहेका थिए, ताकि उनीहरूको व्यवसाय बचाउन सकियोस्, उनीहरूको जीवनस्तर सुधार गर्न सकियोस्। इनड्राइभर र पठाओ राइड हेलिङ प्लेटफर्महरू हुन्, जुन संसारका अन्य भागहरूमा रहेका उबर वा लिफ्ट जस्तै हुन्। यी प्लेटफर्महरूले यात्रुहरूलाई सजिलै सवारी साधन बुक गर्न मद्दत गर्छन्। यी सेवाहरूले यात्रुहरूलाई स्मार्टफोन एप प्रयोग गरेर सवारी साधन बुक गर्ने सुविधा दिन्छन्। तपाईले आफ्नो गन्तव्य टाइप गर्न सक्नुहुन्छ र केही सेकेन्ड भित्रै तपाईलाई नजिकैको सवारी साधन उपलब्ध गराइन्छ। यी सेवाहरूले प्रतिस्पर्धी मूल्य र सुविधाजनक बुकिङ विकल्पहरू प्रदान गर्छन्। तपाईले विभिन्न सवारी साधनहरूको मूल्य तुलना गर्न सक्नुहुन्छ र आफ्नो बजेट अनुसारको सवारी साधन छनौट गर्न सक्नुहुन्छ। यसले गर्दा यी सेवाहरू लोकप्रिय बनेका छन्, विशेष गरी प्रविधिसँग जानकार व्यक्तिहरूमाझ। युवा पुस्ता र पर्यटकहरू यी सेवाहरूको प्रयोग गर्न मन पराउँछन्। यी नयाँ सेवाहरूले पोखरामा विशेष गरी पर्यटकहरू कसरी घुम्छन् भन्ने कुरामा परिवर्तन ल्याएका छन्। पर्यटकहरूले सजिलै आफ्नो गन्तव्यमा पुग्न सक्छन्। यिनीहरूले परम्परागत ट्याक्सी र बसहरूको विकल्प प्रदान गर्छन्, जसले गर्दा यात्रा सुविधाजनक र धेरैजसो अवस्थामा सस्तो पनि हुन्छ। यी सेवाहरूले यात्रुहरूको समय र पैसा बचत गर्छन्। साथै यात्रुहरूले आफ्नो यात्रा अनुभवलाई अझ सहज र रमाइलो बनाउन सक्छन्। ट्याक्सी र बसहरू लामो समयदेखि पोखराको यातायात प्रणालीको मेरुदण्ड रहँदै आएका छन्। यी सवारी साधनहरू पोखराका सडकहरूमा परिचित छन्। स्थानीय चालकहरूलाई बाटोघाटोको राम्रो ज्ञान हुन्छ र उनीहरूको नियमित ग्राहकहरूसँग राम्रो सम्बन्ध हुन्छ। यद्यपि ट्याक्सी र बसहरू कहिलेकाहीँ मूल्यमा एकरूपता नहुनु र कहिलेकाहीँ लामो समयसम्म कुर्नुपर्ने कारणले आलोचनाको सामना गर्छन्।
राइड हेलिङ एपहरूको आगमनले उनीहरूको प्रभुत्वलाई चुनौती दिएको छ, जसले गर्दा उनीहरूलाई परिवर्तित यातायात परिवेशमा आफूलाई अनुकूल बनाउन बाध्य पारेको छ। पोखरा घुम्न आउने पर्यटकहरूले यी विभिन्न यातायात विकल्पहरूको प्रयोग गर्दा फरक फरक अनुभव बटुल्छन्। धेरैजसो इनड्राइभ र पठाउको सुविधाबाट आकर्षित हुन्छन्। एप मार्फत बुकिङ गर्न सजिलो हुनु, विशेष गरी स्थानीय भाषा नबुझ्नेहरूका लागि यो एउटा ठूलो फाइदा हो। यद्यपि केही पर्यटकहरू अझै पनि ट्याक्सी बोलाएर वा स्थानीय बस चढेर यात्रा गर्ने परम्परागत तरिकालाई नै रोज्छन्। उनीहरू यसलाई स्थानीय मानिसहरूसँग घुलमिल हुने र सहरको रौनक अनुभव गर्ने एउटा तरिकाको रूपमा लिन्छन्। पोखराका बासिन्दाहरूको यी यातायात सेवाहरूको सह अस्तित्वको बारेमा मिश्रित प्रतिक्रिया छ। केहीले राइड हेलिङ एपहरूको आगमनलाई स्वागत गर्छन्, किनकि यसले गर्दा उनीहरूसँग धेरै विकल्पहरू हुन्छन् र प्रतिस्पर्धी मूल्यमा सेवा पाउन सक्छन्। अरूले भने यसले परम्परागत ट्याक्सी र बस चालकहरूको जीविकोपार्जनमा पार्ने प्रभावको बारेमा चिन्ता व्यक्त गर्छन्। उनीहरूलाई चिन्ता छ कि बढ्दो प्रतिस्पर्धाले गर्दा यी चालकहरूले रोजगारी गुमाउनु पर्ने र आर्थिक कठिनाईको सामना गर्नुपर्ने हुन सक्छ। राइड हेलिङ सेवाहरूको उपस्थितिले पोखराका सडकहरूमा पक्कै पनि प्रभाव पारेको छ। यद्यपि यी सेवाहरूले सुविधा प्रदान गर्छन्, सडकमा सवारी साधनहरूको संख्यामा भएको वृद्धिले गर्दा ट्राफिक जामको समस्या पनि बढेको छ, विशेष गरी व्यस्त समयमा। यो ट्राफिक जामले चालक र पैदल यात्रु दुवैका लागि चुनौती खडा गरेको छ, जसले गर्दा सहरमा राम्रो ट्राफिक व्यवस्थापन र पूर्वाधार विकासको आवश्यकतालाई प्रकाश पारेको छ। पृथ्वी चोकको अवस्थाले पोखरामा यातायातको लागि सन्तुलित दृष्टिकोणको आवश्यकतालाई जोड दिन्छ। यो भनेको परम्परागत ट्याक्सी र बसहरू राइड हेलिङ सेवाहरूसँगै सञ्चालन हुन सक्ने वातावरण सिर्जना गर्नु हो, जसले गर्दा निष्पक्ष प्रतिस्पर्धा र दिगो यातायात प्रणाली सुनिश्चित हुन्छ। यसका लागि सबै सरोकारवालाहरू, सरकार, यातायात सेवा प्रदायकहरू र सर्वसाधारण बीच खुला संवादको आवश्यकता पर्दछ, ताकि चिन्ताहरूलाई सम्बोधन गर्न सकियोस्, उद्योगलाई निष्पक्ष ढंगले नियमन गर्न सकियोस् र पोखराको विकसित हुँदै गइरहेको यातायात प्रणालीबाट सबैले लाभान्वित हुन सकुन्। पोखराको वृद्धि र विकास जारी रहँदा यसको यातायातको आवश्यकताहरू पनि विकसित हुनेछन्। प्रविधिलाई अँगाल्दै गर्दा परम्परागत सेवाहरूलाई पनि साथ दिनु महत्त्वपूर्ण छ। यसका लागि अवस्थित ट्याक्सी र बस सेवाहरूमा प्रविधि कसरी एकीकृत गर्ने भन्ने बारेमा खोजी गर्न सकिन्छ, जसले गर्दा उनीहरू अझ प्रतिस्पर्धी बन्न सक्छन्। यसका साथै थप कुशल र दिगो यातायात प्रणाली सिर्जना गर्न सार्वजनिक यातायात पूर्वाधारमा लगानी बढाउनु आवश्यक छ, जस्तै समर्पित बस लेन र पैदल यात्रुहरूका लागि फुटपाथहरूको निर्माण। पृथ्वी चोकको घटनाले हामीलाई यो कुराको स्मरण गराउँछ कि पोखरा संसारका अन्य धेरै सहरहरू जस्तै प्रगतिको जटिलताहरूसँग जुधिरहेको छ। नयाँ प्रविधिहरूको आगमनले प्राय अवस्थित प्रणालीहरूमा अवरोध पुर्याउँछ, जसले गर्दा अनुकूलन र नवीनताको माग गर्छ। समाधान खोज्नको लागि सबै पक्षहरूको चिन्तालाई बुझ्नु र सम्बोधन गर्नु आवश्यक छ। त्यसपछि मात्र पोखरा यस्तो भविष्यतर्फ अगाडि बढ्न सक्छ, जहाँ यातायात कुशल, पहुँचयोग्य र सबैका लागि लाभदायक होस्।